गाउँमा पनि एकदम डेन्जर हुन्छ के, गाउँमा पनि एकदम डेन्जर हुन्छ के।
के को?
गाउँमा छ नि, गाउँमा त्यो अर्को गाउँमा निस्किन्छ, अर्को टोलामा निस्किन्छ, त्यसरी उनीहरूको बाजा बजाएर यस्तो हुन्छ क्या उनीहरू।
ए यो चाहिँ किन बजाएको यो? काका, यो किन बजाएको?
ए यो मतलब कि मानेको हुन्छ क्या, जस्तो माने भन्दा यो समयमा यस्तो गर्छु भनेर होइन, भाका पुरा भएपछि त्यो गर्छ क्या।
अँ ए
यहाँ त सानो
ए
गाउँमा छ नि भाका गरेर पुरा यो ब्यान्ड पार्टी हुन्छ नि, त्यहाँ एकजना छैन, यहाँ 10-12 जना एकचोटि निस्किन्छ क्या, मतलब बजाएर पुरा पछाडि दौरा लिएर आउँछ।
अँ ए ए
कहाँ धुमधामले गर्छ यहाँ पनि अब सहर
अँ ए लाइन हो। ए उहाँ पछाडिदेखि छ। ए त्यहाँ मन्दिर रहेछ नि त अनि।
हजुर। त्यही त मलाई अब कहाँसम्म चढ्नै उहाँ सर्छ त अब।
अरे बाप रे बाप, छटिया छटिया
त्यहाँ होइन जाउँ न उता।
त्यहाँ छठ छठ।
सगरो छठी माई के गीतिया सुनाए।
आदरणीय भक्तजनहरू, आदरणीय भक्तजनहरू, यहाँहरू कन्फ्युजन नहुनु होला। स्टल जसले लिनुभएको छ, बी साइड भनेको पारी गुहेश्वरी मन्दिर साइड र ए साइड भनेको यता छठ समितिको कार्यालयसँगै सडक साइड भनेर बुझिदिउँ। र यो बिचको पुलमा धेरै भिडभाड नगरिदिनु होला, त्यो आवत जावतको लागि मात्रै हो। त्यो त्यति धेरै बोल्ने छैन, फोटो भिडियो गर्न जमघट गर्ने ठाउँ होइन। त्यो बालुवा माथिको पुल भएको हुनाले यहाँहरू स्वतः बुझ्नुहुनेछ। त्यसको जग हेरेर हिँडिदिनु होला। बालुवा माथि बाँसमा हालिएको पुल भएको हुनाले त्यो पुल नभएर एउटा आवत जावतको लागि बनाइएको फट्के सागो भनेर मात्रै बुझिदिनु होला। र यसै क्रममा म अर्को एउटा नोटिस दिन चाहन्छु। हाम्रा पूजा गर्ने भक्तालु जनहरूले कुनै भेटी चढाउनु परेमा चाहिँ चन्दा बाकसमा हालिदिनु होला। त्यो नाङ्लोमा नचढाएर नाङ्लोमा फलफुल मात्रै चढाउनु होला प्लिज। चन्दा बाकसमा हालिदिनु होला यहाँले चढाउनु पर्ने भेटी।
हो यस्तो हुन्छ कि मतलब
सूर्य अस्ताउने बेलामा गर्ने होइन यो?
के सबैभरि
यो चाहिँ मन्नत पुरा भएपछि गर्ने हो यो गोचाउने।
धेरै
अलि उता जाउँ, टाइम खायो।
कहाँसम्म छ कहाँसम्म
ए उता उतैसम्म छ यो त अनि।
धेरै धेरै टाढो
अमित कुमार शाह, तपाईँ जहाँ हुनुहुन्छ यो छठ समितिमा आइदिनु होला अथवा यो खोज खबर कक्षमा आइदिनु होला। तपाईँको साथीहरूले तपाईँलाई कुरेर बस्नु भएको छ। अमित कुमार शाह,
क्यामेराम्यान
सिनामङ्गल केएमसीबाट आउनु भएको अमित कुमार शाह, तपाईँ जहाँ हुनुहुन्छ छठ समितिसँगै रहेको।
हाँ?
क्यामेराम्यान उता गर्दैछ
ए
छठीको के छठी मैया हो।
ए
छठी मैया जुन छ नि होइन, यसमा धेरै शक्तिशाली हो कि मतलब तपाईँलाई केही समस्या अप्ठ्यारो परेपछि राम्रो दिल से साफ सुथरा नुहाइ धुवाइ गरेर होइन छठी मैयाको तपाईँ केही अरूलाई भाग राख्नुहोस्।
हो। अँ अँ
अनि त्यसलाई अब यो समय आयो नि त, यसमा त्यो वर दिनु पर्यो, भाग उतारिदिनु पर्यो, मानेपछि हो त्योमा भाग उतारिदिनु पर्यो।
अँ अँ
छठी मैया एकदम पुरा पुरा गरिदिन्छ कि त्यसो के पुरा मन्नत पुरा पुरा हुन्छ।
ए एउटा मन्नत पुरा हुन्छ।
यो यस्तो हो।
कहाँसम्म जाने हामी?
अब धेरै टाढो छ, अब कहाँ जानु त,
उता त धेरै लामो छ त, बहुतै लामो।
धेरै लामो
यो मेन ठाउँ होइन?
यिनीहरू मेन ठाउँ हो,
होइन होइन, यो नेपालभरिकै मेन ठाउँ होइन यो?
मेन ठाउँ।
अँ
हुन त अब अरू ठाउँ पनि हुन्छ, जहाँ पोखराहरू छ नि, पोखरहरू छ नि, पोखरहरू हो त्यहाँ हुन्छ।
अँ अँ
अब जसको टाढा पर्छ त यहाँ थोरै आउँछ।
ए
यो तपाईँको भनौँ न अब उहाँ जुन छ नि मतलब सहरको छ नि, त्यो के भन्छ रानी पोखरी छ नि, रानी पोखरी पनि त्यसै होला।
अँ अँ त्यहाँ पनि हुन्छ है?
तर त्यो सहरको रानी पोखरीमा होइन, अनि यता तपाईँको जोरपाटी बौद्ध यी जुन यता छ नि सबै यहीँ आउने हो कि।
अँ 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 ए अँ
यो जति एरिया छ नि यहाँको यति आउने हो सहरको रानी पोखरीमा होइन, फेरि लगन खेलेको फेरि छुट्टै यस्तो हो कि।
अँ ए
अब भनौँ न मतलब तपाईँको यहाँको जुन छ यता एरियाको समय यहीँ आउँछ।
अँ
यता मतलब सुन्नु समाजको मतलब मधेसी जुन भाइ छ नि सबैजना
अँ ए